निर्माण क्षेत्रमा देखिएका विविध समस्या समाधान गर्न नेपाल निर्माण व्यवसायी महासंघले लामो समयदेखि सरकारका विभिन्न निकायलाई आग्रह र अनुरोध गरे पनि ती समस्या हल गर्न सरकारवाला निकायका प्रतिनिधिले चासो देखाएनन्। अन्तत सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि व्यवसायीहरूको माग सम्बोधन नभएको भन्दै नेपाल निर्माण व्यवसायी महासंघ आन्दोलित भएको छ। महासंघले विभिन्न 17 बुँदे माग सरकार समक्ष अघि सारेको छ। सार्वजनिक खरिद नियमावली 3 पटक सरकारले संशोधन गर्दा पनि म्याद थपको विषय सम्बोधन नभएको भन्दै महासंघ आन्दोलित बनेको हो। सार्वजनिक खरिद नियमावली 8औं संशोधन 2076ले समेत म्याद थपका विषयमा प्रतिकूल प्रभाव हुने प्रकारका प्रावधान राखेको भन्दै तत्काल त्यसलाई सच्याउनु पर्ने महासंघले पत्रकार सम्मेलनमा जानकारी दिएको थियो।
2076 4/16 गतेको नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076 समेत म्याद थप र बैंक क्रेडिट लाइनमा प्रतिकूल प्रभाव हुने प्रकारका प्रावधान राखिएको र यस महासंघले पटक पटक उठाएका निर्माण उद्योग प्रवर्धन गर्ने मागहरूमा कुनै सम्बोधन नगरिएकोमा यस महासंघको मिति 76/7/22 गते बसेको कार्य समितिको पूर्ण बैठकको निर्णयअनुसार स्थगित भएको आन्दोलन पुनः सुरु गर्न यही मिति 76/8/1 गते राष्ट्रिय भेला गरी आन्दोलनलाई अझ सशक्त रूपमा अगाडि बढाउन र सङ्घर्षका थप कार्यक्रमहरू तय गरी अघि बढाउन महासंघ बाध्य भएको बेला पत्रकार मित्रहरूलाई यस पत्रकार सम्मेलन मार्फत जानकारी गराउन चाहन्छौँ।
निर्माण क्षेत्रलाई संरक्षण गर्नुको साटो सङ्कटमा पार्ने काम राज्यबाटै भएको भन्दै आन्दोलन गर्न व्यवसायीहरू बाध्य हुनु परेको महासंघका अध्यक्ष रवि सिंहले बताउनुभयो।
सरकारसँग धम्कीपूर्ण भाषाले कुनै पनि कुरा गरेका छैन। हामीले सरकारलाई कम्प्लिमेन्ट गर्नको लागि हामीसँग भएका समस्याहरू हामीले उजागर गरेका हौँ र हामीले सरकारसँग सहकार्य गरेर नै अगाडि बढिरहेको। अहिलेसम्म यो वैशाखबाट हामी आन्दोलित थियौँ। अहिले हामीले आएर असो कार्तिक महिनासम्म हामीले धैर्यताका साथ सरकारसँग संवाद पनि गरेका हौँ र हामीले सरकारका विभिन्न निकायमा हाम्रो सरकारवाला सार्वजनिक खरिद अनुगमन कार्यालय पिपिओमादेखि लिएर भौतिक पूर्वाधार मन्त्रीज्यूदेखि लिएर मुख्य सचिवज्यूदेखि लिएर सम्मान्य प्रधानमन्त्रीज्यूसँग पनि हामीले हाम्रो कुराहरू राख्ने प्रयास पनि गऱ्यौँ र के हदसम्म हामीले त्यो मौका पनि पायौँ र त्यस बेला उहाँ एकदम सकारात्मक हिसाबले तपाईँहरूको सम्पूर्ण समस्याहरूलाई समाधान गरिदिन्छु भनेर हामी आश्वस्त पनि भएका थियौँ र उहाँले त्यही अनुसारै आठौँ संशोधन ल्याउँदाखेरि हामी विश्वस्त पनि के भएको थियो भन्दा आठौँ संशोधन हामीले सरसर हेर्दाखेरि हाम्रो कुराहरू धेरैलाई सम्बोधन गरिसकेका थियौँ, त्यही भएर हामीले त्यसलाई स्वागत पनि गरेका थियौँ। तर कार्यान्वयन पक्षमा पनि सरकार लाग्नु पर्यो नि, त्यो कार्यान्वयन गराउने म्याद थप गराउने जिम्मेवारी त सरकारी अधिकारीहरूकै हो। उहाँहरूलाई के समस्या छ भन्ने कुरा त उहाँहरूले नै त्यसको निराकरण गर्नुपर्ने हो।
निर्माण कार्य धमाधम सुरु हुनुपर्ने सिजनमा व्यवसायीहरू सार्वजनिक खरिद नियमावली 8औं संशोधनमा राखिएका केही प्रावधानका कारण आन्दोलन गर्न बाध्य भएका हुन्।
हामीले धैर्यता साथ बसेको, तर के भन्दा अहिले हामीले निर्माण कार्यहरू गर्ने बेलामा पनि निर्माण कार्य गर्न पाएन भने र हामीले निर्माण कार्य गर्न पाएनौँ भनेर सरकारलाई सचेत गर्नको लागि, हामीले सरकारलाई ध्यान आकर्षित गर्नको लागि र हाम्रो यो जायज मागलाई पुरा गर्न पर्छ भनेर हामीले दबाब दिनकै लागि नै हामीले आन्दोलन गर्न गइरहेका छौँ। यसलाई धम्की भन्दा पनि हाम्रो मात्र पीडा होइन, यो नेपालको यो हाम्रो यो पूर्वाधार विकासकै पीडा हो। यो हाम्रो पूर्वाधार विकासमा आएको कमीले गर्दाखेरि अहिले इकोनोमीमा पनि समस्या आएको छ। अहिले सबैभन्दा बढी तरलता हुनुपर्ने बेलामा पनि ब्याङ्कहरूसँग तरलताको अभाव अहिले नै भइसकेको छ। यो सबै किन यस्तो भयो भन्दाखेरि निर्माण कार्यहरू समयमा निर्माण कार्यहरू सुचारू भएन र निर्माण कार्यहरू सुचारू नभएपछि के भयो भन्दाखेरि हामीले भुक्तानी पाएनौँ र हामीले भुक्तानी पनि पाएनौँ र हामीले सामानहरू पनि खरिद गर्न पाएनौँ। यसले गर्दाखेरि सिमेन्ट उद्योगहरू धराशयी भइरहेको छ।
नियमावलीमा राखिएको बैंक क्रेडिट लाइनको व्यवस्थाले समेत निर्माण व्यवसायी समस्यामा परेका छन्। संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन हुनुपर्ने महासंघले उल्लेख गरेको छ।
नियम 65 को उपनियम 4(6 मा उल्लेख भए बमोजिम सार्वजनिक खरिद अनुगमन कार्यालयले जारी गरेको बैंक क्रेडिट लाइनको नयाँ ढाँचा अनुसार बैंक कमिसन बापत क्रेडिट लाइन रकमको 0.6 देखि 1.4% सम्म वार्षिक रूपमा कमिसन लिई केही बैंकहरूले जारी गरिरहेकोले सो कमिसनमा अत्याधिक खर्च हुन गई ठेक्का प्रक्रियामा भाग लिनको लागि बैंक कमिसनमा मात्र ठूलो धनराशि खर्च लाग्ने र सो कमिसनबाट बैंकलाई मात्र फाइदा हुने एवं उच्चतम धितो मार्जिन समेत कट्टी गरिने भएकोले सो नियम कायम रहेमा निर्माण कार्यमा अधिकांश निर्माण व्यवसायीले भाग लिन सक्ने अवस्था नरहेकोले संशोधित नियमावलीमा कायम भए बमोजिमको नयाँ ढाँचालाई खारेज गरी आर्थिक भार नपर्ने गरी साबिक अनुसारकै ढाँचा बमोजिम संशोधन गर्नुपर्ने।
जतिसुकै अवधिको जस्तोसुकै निर्माण कार्य खरिदमा पनि मूल्यवृद्धि समायोजन गरी भुक्तानी हुने व्यवस्था हुनुपर्ने, स्वीकृतिका लागि छनौट भएको बोलपत्रदाता वा प्रस्तावदाता खरिद सम्झौता गर्न नआएमा धरौटी जफत गरिने व्यवस्था यथावत राखी कालो सूचीमा राख्ने व्यवस्था हटाइनुपर्ने माग पनि महासंघले अघि सारेको छ। निर्माण व्यवसायी कम्पनीहरूको मर्जर, डिजेलको भुक्तानी समस्या, मजदुरको प्यान नम्बर, मूल्य अभिवृद्धि कर भुक्तानी लगायतका प्रावधानमा समेत आफ्नो धारणा सार्वजनिक गर्दै महासंघले व्यवसायी मैत्री वातावरणका लागि आग्रह गरेको छ।
सम्बन्धित बोलपत्रदाताले कबुल अङ्कको 5% कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्नेछ। लागत अनुमानभन्दा 15% भन्दा बढी कबुल गर्ने बोलपत्रदाताले थप कार्य सम्पादन जमानत दाखिला गरी खरिद सम्झौता गर्नुपर्ने व्यवस्था खारेज हुनुपर्दछ। निर्माण व्यवसाय कम्पनीहरू एक अर्कामा गाभिन मर्जर गर्न सक्नेछन्। यसरी गाभिए मर्जरका कम्पनीहरूको योग्यता र अनुभव सम्पूर्ण जोडी तथा सानो वर्ग ठुलो वर्गसँग गाभिए मर्जरमा ठुलो वर्ग नै कायम हुने व्यवस्था यो ऐनमा नै हुनुपर्नेछ।
संशोधित खरिद नियमावलीका केही बुँदाहरूको विरोधमा आन्दोलनका थप कार्यक्रमहरू तय गर्ने विषयमा देशभरका व्यवसायीहरूसँग छलफल गर्न महासंघले मङ्सिर 1 गते काठमाडौँमा राष्ट्रिय भेला आयोजना गर्ने पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। समृद्ध नेपाल सुखी नेपाली भन्ने वर्तमान सरकारको अवधारणालाई साकार बनाउन निर्माण व्यवसायीहरू तयार रहे पनि पाइला पाइलामा व्यवसायीहरूले समस्या भोग्नु परेको छ।
हामीले निर्माण कामहरू गर्न जाँदाखेरि धेरै नै समस्याहरू झेल्नुपर्छ। त्यहाँ हामीले के झेल्नुपर्छ भन्दा लोकल लेभलबाट त्यहाँ काममा धेरै अवरोधहरू आउँछ, जग्गा प्राप्तिमा धेरै अवरोधहरू आउँछ, सामानहरू त्यहाँ पुर्याउँदाखेरि धेरै अवरोधहरू आउँछ। 71 सालमा काठमाडौँ उपत्यकाको चाहिँ सडक विस्तारहरू गरिएको थियो। 22 मिटरको सडक विस्तार गर्ने भनेर त्यो अनुसार टेन्डर आह्वान गरिएको थियो र त्यो अनुसार हामीले सम्झौता गरेका थियौँ। तर स्थानीयहरूको अवरोधको कारणले गर्दाखेरि त्यो 22 मिटरको सडकहरू बन्न नसकेर धेरै लामो समयसम्म उपत्यकावासीहरू त्यसबाट पीडित भए। किन भन्दाखेरि त्यहाँ पिचहरू समयमा हुन सकेन र त्यसले गर्दा धेरै धुलो धुवाहरू आउने र 15 मिनटमा पुग्नुपर्ने ठाउँमा घन्टौँ लागेर जानुपर्ने। अहिले आएर 76 सालमा के निर्णय गर्यो भने जहाँ जति एभाइलेबल जमिन छ त्यतिमै कामहरू सञ्चालन गर्ने। यो 71 सालमै यो निर्णय गरेको भए काठमाडौँको जनताले अथवा अन्य सबैले यस्तो किसिमको कष्ट बेहोर्नु पर्दैन थियो।
गत साउन 16 गते नेपाल राजपत्रमा तेस्रो पटक संशोधन गरी प्रकाशित सार्वजनिक खरिद 8औं संशोधन नियमावली 2076मा केही सकारात्मक प्रावधान रहे तापनि तिनको कार्यान्वयन नभएको महासंघले जनाएको छ।